भनेर आएको थिएँ, तर मलाई कसो कसो अलि अप्ठ्यारो लागिरहेको छ। यो जेसिस एउटा अन्तर्राष्ट्रिय एउटा सङ्गठनको, युवाको एउटा सङ्गठनको रूपमा रहेको यो जेसिसको यो मुभमेन्टमा मैले यो सदस्य पदमा रहेर जुन सुरुवात गरेका थियौँ र अझ म वर्ष 2025लाई आफ्नो उत्कृष्ट आफ्नो प्लान अप्सनमा रहेर आफ्नो कार्यहरू सम्पन्न गर्दै गर्दाखेरि मलाई धेरै कस्तो असजिलो महसुस गरिरहेको छु। तर यो एउटा जेसिस एउटा यस्तो शाखा, एउटा संस्था हो जुन यो देशलाई परिवर्तन गर्नको निम्ति युवाहरूको क्षमतालाई अझ बाहिर ल्याउनका निम्ति जुन एउटा संस्थाको रूपमा र एउटा सिक्ने र सिकाइको एउटा विश्वविद्यालय भएको हुनाले म जेसिसमा लाग्दै गर्दाखेरि मलाई धेरै डर चिन्ता लागेको थियो र मलाई जुन यो संस्थालाई अझै आफ्नो क्षमतालाई राम्रो बनाउनका निम्ति जुन पूर्व अध्यक्षज्यूहरूले मलाई गाइडलाइन दिनुभएको थियो, यो जेसिस एउटा सिक्ने र सिकाइ भएकोले गर्दाखेरि यहाँ कुनै पनि आफ्ना कमी कमजोरीहरूलाई सुधार्दै भोलि यो देशको एउटा राष्ट्र निर्माणका निम्ति तपाईँ पक्कै पनि लिडरका निम्ति तपाईँ यहाँ आउनुभएको छ। त्यसैले गर्दाखेरि मैले सुरुमा धेरै मिस्टेक गर्दै आएको थिएँ, तर अहिले म एउटा जेसिसमा लाग्दै गर्दाखेरि आफ्नो विचारहरू निर्धक्क तरिकाले राख्न सक्ने एउटा क्षमता भएर म यहाँबाट बिदाई हुँदैछ। त्यही पनि वर्ष 2025लाई आफ्नो प्लान एक्सनमा रहेर कपन जेसिसमा रहेका युवाहरूलाई नेपाल जेसिसको एउटा चारवटा सेक्टरमा रहेर मैले कार्य गर्दै गर्दाखेरि मैले मेरा बोर्डका पदाधिकारीज्यूहरूलाई आफ्नो जिम्मेवारी दिँदै गर्दाखेरि मैले धेरै युवाहरू मैत्री धेरै उत्कृष्ट कार्यक्रम गरेको छु। तसर्थ सँगसँगै हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि विभिन्न समस्याहरू र धेरै बाधाहरू हुँदा हुँदा पनि तर मलाई निर्धक्क तरिकाले मलाई पूर्व अध्यक्षज्यूहरू र बोर्डका पदाधिकारीज्यूहरू र विशेष गरी वर्ष 2025का मेरा समकालीन अध्यक्षज्यूहरू आफ्नो क्षेत्रमा एकदमै सफल नेतृत्वहरू हुनुहुन्छ। उहाँहरूले मलाई धेरै कुरो उहाँहरूलाई साथ सहयोग गर्नुभएको थियो। त्यो कुरालाई आत्मसात गर्दै तपाईँहरूको यो माया, तपाईँहरूको यो सल्लाह सुझावलाई अझ पनि म यो भोलि यो समाजको निम्ति एउटा नेतृत्व लिनका निम्ति म एउटा सक्षम भएको छु जस्तो लाग्छ। त्यही पनि तसर्थ हामीले यो भन्दै गर्दाखेरि मैले कपन जेसिसको एउटा मेम्बर जुन हाम्रो कपन जेसिसको लोगो र इन्टरनेसनल संस्थाका चाहिँ लोगोलाई नेपालको अथवा विश्वको सर्वोच्च शिखर सगरमाथामा पुर्याउनका निम्ति हाम्रा कपन जेसिसका सदस्य जेसी दिपन गुरुङले जुन यो आर्ट र मेरो यो सङ्कल्पलाई उहाँले सहकार पारिदिनु भएको थियो र कपन जेसिस विश्वभरि रहेका जेसिसहरूको माझ पुग्न सफल भएको यहाँहरूलाई उद्घोष गर्न चाहन्छु। र यो भन्दै गर्दाखेरि मैले यो सगरमाथामा झन्डा पुर्याउँदै गर्दाखेरि नेपाल जेसिस वर्ष 2025का राष्ट्रिय अध्यक्ष जेसी रजनी थापाज्यूले मलाई यो ऐतिहासिक कार्यक्रम तपाईँले जुन यो कार्यक्रम जुन सुरुदेखि तपाईँले यो झन्डा पुर्याउनु भएको थियो त्यसका निम्ति मलाई बधाई तथा उहाँले राष्ट्रिय महाधिवेशनमा मलाई स्टार अवार्ड पनि प्रमाणपत्र प्रदान गरेको थियो, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैले विभिन्न युवाहरूको माझ भोलिको दिनमा म धेरै बोल्नुभन्दा पनि आफ्नो कामलाई धेरै विश्वास गर्ने र आफ्नो व्यस्त समयको आफ्नो काम हुँदा हुँदा पनि मलाई यो क्षेत्रलाई सघाउनका निम्ति तपाईँ सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई जेसिसमा यो अध्यक्ष लिँदै गर्दाखेरि मलाई धेरै युवाहरूको प्रश्न थियो, धेरै साथीहरूको प्रश्न थियो, तपाईँ जेसिसको अध्यक्ष हुँदै गर्दाखेरि तपाईले समयलाई कसरी म्यानेज गर्नुहुन्छ भन्नुभएको थियो। तर मैले आफ्नो अफिसियली काम म तपाईहरुलाई यहाँ भन्न चाहन्छु, म एउटा सरकारी कर्मचारीको रूपमा म कार्यरत गरिरहेको छु। मेरो यो वर्ष 8 वर्ष हुँदैछ म सरकारी कर्मचारीको रूपमा कार्यरत गर्दै गर्दाखेरि, तर मैले आफ्नो कार्यलाई पनि समय छुटाएर मेरो आफ्नो प्लान अफ एक्सनमा रहेर हामीले समयलाई व्यवस्थापन गर्यो भने हामीले नसक्ने केही रहेनछ। युवा साथीहरू, तपाईँ हामीले अहिले नगरी कहिले गर्ने? तपाईँहरू आफ्नो प्लानिङ बनाउनुहोस् र तपाईँहरूको यो भविष्य सुनिश्चित गर्नका निम्ति तपाईँहरूले भोलि नेतृत्व पक्कै लिने हुनेछ। र मैले यो आजको यो पद मैले ग्रहण गर्दै गर्दाखेरि, मलाई यो अध्यक्ष पद लिँदै गर्दाखेरि मलाई हाम्रो भोटखोला क्षेत्रका हाम्रो भोटखोलाका गाउँपालिका प्रमुख श्री वाङछेदर लामाज्यू मेरो जुन 25मा मैले पद लिँदै गर्दा पनि उहाँ उपस्थित आफ्नो व्यस्त समयको बावजुद उहाँ आउनुभएको थियो र अहिले पनि मैले पद ह्यान्डओभर गर्दै गर्दा पनि उहाँको व्यस्त समयको बावजुद पनि भोटखोला क्षेत्रबाट 3 दिन गाडीमा 3 दिन लाग्छ हाम्रो भोटखोला क्षेत्र किमाथाङकाको नाकाबाट आउनलाई उहाँ आउनुभएको छ। उहाँले मलाई सदैव तपाईँ एक किसिमको भोलि यो भोटखोलाको युवाको लिडर मात्र नभएर यो देशको लिडर बन्नका लागि तपाईँ सक्षम नेतृत्व बन्न हुनेछ र मेरो साथ सहयोग जति जे जस्तो मैले सकेको साथ सहयोग उहाँले गर्नुभएको छ, उहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै मलाई धेरै साथ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावज्यूहरू र मैले यो पद ह्यान्डओभर गर्दै गर्दाखेरि म अझ गर्व फिल गर्छु, किनकि यो कपन जेसिसलाई स्थापना गर्नुहुने फाउन्डर प्रेसिडेन्ट उहाँलाई मैले देखेको पनि थिएन, उहाँलाई मैले सदैव सम्झिने गर्थेँ र उहाँको अहिले बसाइ अमेरिकामा बस्दै आइरहेको हुनुहुन्छ। र सँगसँगै मैले उहाँलाई जहिले पनि म एसएमएस गर्थ्यो, उहाँको धेरै आशीर्वादहरू म लिँदै गर्दाखेरि संयोगवश मैले यो पद ह्यान्डओभर गर्दै गर्दाखेरि उहाँ नेपालमै आउनुभएको रहेछ। त्यसैले मैले पद ह्यान्डओभर गर्दै गर्दाखेरि मैले सुरुदेखि जेसिसको कार्यकाल सुरुमा लाग्दै गर्दाखेरि मैले उहाँलाई संस्थापक अध्यक्षलाई देख्न पाएको थिएन, मैले चिनजान गर्नु पाएको थिएन। आज मैले पद ह्यान्डओभर गर्दै गर्दाखेरि संस्थापक अध्यक्ष यहाँ मसँगै हुँदाखेरि मलाई धेरै गर्व लागिरहेको छ। म यहाँलाई सम्झिन चाहन्छु, यहाँलाई कृतज्ञ व्यक्त गर्न चाहन्छु। तपाईँले यो संस्थालाई नजन्मेको भए हामी जस्ता युवाहरू, लाखौँको युवाहरू यसरी लिडर आफ्नो विचारलाई निर्धक्क तरिकाले राख्नका लागि जन्मिँदैन थियो होला। र तपाईँलाई सदैव म सम्झिने गर्छु। एक दिन यो देशको राष्ट्र निर्माण गर्नका निम्ति हामी एक न एकबाट हामी लाग्नका निम्ति यहाँलाई प्रतिबद्धता व्यक्त गर्दै र सम्पूर्ण म धेरै बोल्न मन हुँदा हुँदा पनि तपाईँहरू युवा साथीहरूलाई म विभिन्न क्षेत्रमा रहेर भेटेर आफ्नो अनुभवहरू सेयर गर्नेछौँ। तपाईँहरूलाई म आफ्नो एक वर्ष कार्यकालमा तपाईँ के गर्न सक्नुहुन्छ भन्नुभएको थियो। मैले एक वर्षमा धेरै यो कपन क्षेत्रको एरियामा धेरै यहाँका स्थानीय तहसँग धेरै समन्वय गरेर युवा मैत्री कार्यक्रमहरू गरेका छौँ र यहाँ कपन जेसिसमा धेरै समस्याहरू आइरहन्थ्यो। समस्या हाम्रो असारको चाहिँ साउनको बेला यो कपन जेसिसको यो कपन जेसिस हाम्रो सचिवालयको यो खरे खोलाले धेरै मानिसहरूको चाहिँ क्षति हुन्थ्यो, त्यहाँ धेरै समस्याहरू हुन्थ्यो र हामी कपनको परिवारले त्यो समाधान गर्नका निम्ति धेरै त्यहाँका स्थानीय तहहरूलाई हामीले खबरदारी गर्दै आइरहेको थियो र अहिले कपन यो मिलन चोकमा खरे खोलालाई एकदम व्यवस्थित र सुन्दर वातावरण बनाउनलाई हामी सफल भएको छौँ। त्यसैले सम्पूर्ण यहाँ म भन्नै पर्छ, यो जेसिस एउटा खर्च गर्ने एउटा संस्था रहेछ, तपाईँ खर्च गर्न सक्नुहुन्छ भन्नुभएको थियो। मैले युवालाई साथीलाई भने, हामी एउटा युवा एउटा नेतृत्व जन्माउनका लागि म खर्च गर्नलाई तयार छु, तर खर्च हामी यो मानेमा खर्च गर्छौँ कि मेरो लागि मैले लगानी गरिरहेको छौँ, मेरो क्षमता वृद्धि गर्नलाई लगानी गरिरहेको छौँ। अबको 10-15 वर्षमा चाहिँ यसको लगानीको प्रतिफल स्वरूप चाहिँ तपाईँहरूले देख्न पाउनेछ भनेर मैले युवा साथीहरूलाई भन्दै गर्दाखेरि म गरिबको छोरा, एउटा सामान्य किसानको छोरामा जन्मिएको एउटा सामान्य परिवार काठमाडौँमा रहँदै गर्दाखेरि मेरो मामा घरमा बसेर मैले पढ्दै गर्दाखेरि मेरो मामा यहाँ आउनुभएको छ। उहाँलाई फेन्द भोटेज्यूलाई म धेरै सम्झिन चाहन्छु। उहाँले मलाई साथ सहयोग नदिएको भए म यहाँ यो नेपालको यो राजधानी काठमाडौँमा यो कपन जेसिसको एउटा नेतृत्व लिन सक्दैन थियो होला। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो आमा बुवाहरू गाउँमा हुनुहुन्छ, उहाँलाई केही थाहा हुन्न। छोराले राम्रो काम गरोस्, समाजको निम्ति राम्रो काम गर्नुहुन्छ, जैजा गरेर कहिले गर्नुहुन्न, राम्रो पढ्दै हुनुहुन्छ भन्ने मात्रै खबर थाहा छ। इभन यो कार्यक्रम गर्नलाई यो आज मेरो कार्यक्रम हुँदैछ भन्ने पनि थाहा छैन, किनकि फोनको समस्याले गर्दा, नेटवर्कको समस्याले गर्दाखेरि मैले फोन गर्न सकिरहेको छैन। मेरो आमा बुवाप्रति म यहाँबाट सम्झिन चाहन्छु, उहाँहरूले मलाई यो धरतीमा जन्म दिनुभएको थियो र यो समाजमा नेतृत्व गर्नका लागि सक्षम एउटा नेतृत्व मैले प्रदान गरेको छु। म अबको कमी कमजोरीलाई सुधार्दै भोलिको यो युवाहरूलाई माझ पुग्ने र विभिन्न ठाउँबाट प्रतिनिधि भएर आउने यहाँहरूलाई बाचा व्यक्त गर्दै सम्पूर्णलाई कपन जेसिसको 15औं पदस्थापनामा तपाईँहरूको व्यस्त समयको बावजुद यहाँ आइदिनु भएको छ। यहाँहरूलाई सम्पूर्णलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै र अन्तिममा म भन्न चाहन्छु, वर्ष 2026लाई उत्कृष्ट नेतृत्व गर्नका निम्ति विभिन्न आफ्नो सेक्टरमा चाहिँ सफल भएर आउनुभएको छ। हाम्रा अध्यक्ष डाइनामिक जेसी दीपक थापाज्यूलाई आफ्नो सफल कार्यकालको शुभकामना व्यक्त गर्दै र वर्ष 2026मा म पनि आइपिपीको रूपमा रहँदै गर्दाखेरि, म बोर्डमा रहँदै गर्दाखेरि मेरा केही सपनाहरू पुरा नभएकालाई फेरि उहाँको चाहिँ प्लान एक्सनमा रहेर काम गर्ने यहाँलाई अग्रिम शुभकामना भन्दै आफ्नो यो अन्तिम र अध्यक्षको यो अन्तिम मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते, जय जेसिस।